नासाका वैज्ञानिकहरूले एउटा निकै आश्चर्यजनक र रहस्यमय इन्टरस्टेलर अब्जेक्ट 3I Atlas पत्ता लगाएका छन्, जुन आकारमा लगभग भारतीय शहर मुम्बई जत्तिकै ठूलो छ। यो अन्तरिक्ष पाहुना पहिलो पटक 1 जुलाईमा नासाको नजरमा आएको थियो र त्यति बेलादेखि नै वैज्ञानिकहरूले यसलाई ध्यानपूर्वक हेरिरहेका छन्। यो धूमकेतु जस्तै एउटा अब्जेक्ट हो जुन सौर्यमण्डल बाहिर आएको हो। यसअघि यस्ता खालका जम्मा दुई अब्जेक्ट मात्रै फेला परेका थिए। एउटा 2017मा औमुआमुआ र 2019मा 2I Borisov अर्थात् 3I Atlas तेस्रो वस्तु हो जुन सौर्यमण्डल बाहिर आएको छ। हार्वर्डका चर्चित एस्ट्रोफिजिसिस्ट अभि लोएब र उनको टिमले हालै यसको अध्ययन गरेका छन्। अध्ययनमा उनीहरूले यो अब्जेक्ट पहिलाको कल्पना भन्दा कैयौं गुणा धेरै ठूलो पाएका छन्। केहीले यसलाई एलियन टेक्नोलोजी पनि मानिरहेका छन्। वैज्ञानिकहरूको गणनाका अनुसार यसको वजन 33 अर्ब टन भन्दा धेरै र यसको ठोस कोर न्युक्लियस 3.1 मिल भन्दा धेरै चौडा छ। वैज्ञानिकहरूका अनुसार यति ठूलो अब्जेक्ट हाम्रो सौर्यमण्डलमा प्रवेश हुनु निकै दुर्लभ रहेको छ। सामान्यतः अहिलेसम्म हजारौं इन्टरस्टेलर अब्जेक्ट भेटिनु पर्ने थियो, तर अहिलेसम्म 3वटा मात्रै जानकारीमा आएका छन्। यसै कारण यसलाई आकाशगंगाको भुसको डङ्गुरमा सानो सुई खोज्नु जस्तै रहेको भनिएको छ। यसबीच खुसी हुनुपर्ने कुरा के छ भने यो 3I Atlas पृथ्वीसँग भने ठोक्किने छैन। यद्यपि यसको बाटो मंगल ग्रह, शुक्र र बृहस्पतिको निकै नजिक भएर जानेछ। यो हालै मंगल ग्रहको कक्षबाट 27 लाख किलोमिटरको मात्रै दूरीबाट गएको छ। यसको असामान्य गति र बाटो सामान्य गुरुत्वाकर्षणसँग मेल खाँदैन। यसको घुम्ने एंगल अन्य ग्रहहरूको भन्दा ठिक उल्टो छ। जुन प्रकारले यो अन्य ग्रहहरूको नजिक भएर हिँडिरहेको छ त्यसलाई हेर्दा लाग्छ कि यो कुनै जासुसी मिसन हो, त्यो पनि एलियनको। यसमा अध्ययनकर्ता लोएब भन्छन्, यदि यो साँच्चीकै एलियन टेक्नोलोजी हो भने यसले हाम्रो सौर्यमण्डल र ग्रहहरूका बारेमा डेटा संकलन गरिरहेको हुन सक्छ। यसको उद्देश्य शान्तिपूर्ण वा खतरनाक पनि हुन सक्नेमा उनले जोड दिएका छन्। अहिले वैज्ञानिकहरूले यो अब्जेक्टको बाटो, ग्यास र धुलो उत्सर्जन तथा गुरुत्वाकर्षण प्रभावहरूको मिहिन ढंगले अध्ययन गरिरहेका छन्। आगामी केही महिनाहरूमा यो थप स्पष्ट हुनेछ कि 3I Atlas खालि एउटा रहस्यमय धूमकेतु हो वा वास्तवमै यसमा कुनै एलियन प्रविधि लुकेको छ।